Hello everyone, welcome back to my channel. म विष्णु गुरुङ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। साथीहरू, यति बेला भने म अर्घाखाँचीदेखि बुटवल जानको लागि पुरा झोला झिटी झाम्टी बोकेर तल बाटोमा झरिसकेको छु। मेरो बाइक यहाँ छ होइन। त साथीहरू, एक हप्ताको बसाइपछि फेरि म बुटवल झर्दैछु।
कता राख्ने यसलाई?
उतै राख न, यो साइडमा झुन्ड कि उता, त्यतातिर। हजुर, एक हप्ताको गाउँ बसाइपछि म फेरि बुटवल झर्दैछु, बुटवल जाँदैछु। आजको भिडियो यात्राको रहनेछ। के कस्तो हुन्छ भिडियोमा लाइक कमेन्ट सेयर गर्दै जानुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। त आउनु सुरु गरौँ आजको भिडियो। बस्नु नि फेरि त्यो हल्का त्यो टारमा झिकेको के। छोटो गर न त्यसलाई, छोटो गराउन मिल्छ है त्यो त। त्यो ताना क्या रसी हो, त्यो सर्ट ताना छ। हो।
हेलो एभ्रिवान, हामी अब लाग्यो बुटवलको यात्रातिर। गाडी दुईटा
बाटो यस्तो छ गाइज, हेर्नुहोस्, गाह्रो छ।
उता त स्कुल बस मोडा छ यहाँउति। हल्लिन्न। जाममा परियो।
यहाँ चाहिँ अलिकति एकैछिन भए पनि जाममा परियो साथीहरू। अहिले हामी ऐतिहासिक ठाडा दहनेर आइपुगेका छौँ। यो चाहिँ धेरै पुरानो दह हो, दह भन्छ पोखरी।
के हेरेर जाने भयो त?
यस्तो बाटै ब्लक गरेर उभिने हो र, त्यसो साइड ल्याएर उभिने हो। साथीहरू, यहाँ चाहिँ अत्यन्त दुःखद घटना घटेछ। आज चाहिँ बिहान करिब 9 बजेतिर यो अर्घाखाँची जिल्ला शिवगङ्गा नगरपालिका वार्ड नम्बर 12 मा पर्दो रहेछ यो हिले खोला। यहाँ चाहिँ एउटा फोर व्हिलर गाडी पिकअप भ्यान चाहिँ माथिबाट आउँदा आउँदै यहाँदेखि तल खसेछ। गाडी यहाँदेखि तल देखिन्छ, झन्डै 100 मिटर जति तल पुगेको रहेछ। एकजनाको घटनास्थलमै मृत्यु भइसकेको रहेछ साथीहरू, बहुत दुःखद खबर। गाडी तल छ। हामी झन्डै कति बजीतिर भनेपछि लगभग 3-4 बजीतिर हामी यहाँबाट यहाँ आइपुगेका थियौँ बल्ल।
सेलरोटी आज के खाने रहेनछ। जङ्गल बिच घनघोर जङ्गलको बिचमा छ यो नास्ता ठाउँ। यसरी जङ्गल जङ्गल।
अहिले हामी एकैछिन रेस्ट गर्नको लागि बिच बाटोमा रोकेर एकैछिन बसेका छौँ। साह्रै थकाइ लागेको थियो माथिबाट झर्दै झर्दै ओह्रालोमा होइन, त्यही भएर एकैछिन रेस्ट गरेको।
फेरि तेर्सो बाटो।
फाइनली साथीहरू, हामी यति बेला बुटवल आइपुगेका छौँ। यहाँदेखि भित्र लेफ्ट साइड हाम्रो बस्ने ठाउँ घर।
वासस्थान।
पत्ली गल्ली हो, अझै पिच भइसकेको छैन, बाटो चाहिँ कच्ची कच्ची छ।
बाटो कच्ची छ हेर्नुहोस्।
ल घर पुग्यौँ, घर चाहिँ आइपुग्यौँ।